आँपु खोला पुल भन्ने आयो। आज यो देउराली फेदीदेखिको पोल्याङसम्मको बाटो कस्तो रहेछ भनेर म देखाउँछु। देउरालीसम्मको मात्रै देखाउँछु। बाटो चाहिँ राम्रो भएको छ। यो कुनै कुनै अलिकति यो 100-150 मिटर चाहिँ रोलरले पेलेर भ्याएको छैन, अरू सबै त्यो गिटी बालुवा हालेर पेलेर एकदम राम्रो बनाएको छ। अनि उता पोल्याङसम्मै राम्रो बनाएको छ। यो गाउँपालिका प्रमुखको अनुसार 2077 सालको असार मसान्तभित्र पिच भइसक्नुपर्ने छ र हुन्छ भनेर भन्नुभएको छ। अब हेरौँ, अब फागुन महिना सकिन लाग्यो, अब 4 महिना छ, 4 महिनामा कतिसम्म पिच हुन्छ। ल, यो चाहिँ गिटी पेलेसकेको ठाउँ हो। पहिला माटो पेले, त्यसपछि चाहिँ खोलाको गिटी ल्याएर पेलेको छ। अब यो पछि फेरि क्रसरको गिटी हालेर पेल्छ भन्ने सुनेको छु। त्यो पेलेको ठाउँमा चाहिँ एकदम राम्रो छ, पानी परे पनि चिप्लो हुँदैन। बाटो चाहिँ पिचै नगरे पनि पिच गरे सरह भएको छ। अनि सबैभन्दा बढी बिग्रिने, पानीले बिग्रिने हाम्रो यो ठाउँ यो डिँगा खोला भन्छ। यो डिँगा खोलामा अहिले चाहिँ एकदम राम्रो भएको छ। यो चाँडै पिच भएर पिच बाटोमा हिँड्नलाई सबै देउरालीवासीहरू आतुरमा छन्। तपाईँहरू टाढा हुनुहुन्छ भने अथवा विदेशमा हुनुहुन्छ भने हाम्रो बाटो कस्तो भयो होला भनेर सोच्नुभएको छ भने बाटोको हालत चाहिँ यस्तो छ, एकदम राम्रो। फराकिलो दुईवटा गाडी सजिलै पास हुन्छ जुनसुकै ठाउँमा पनि। अब आफ्नो प्राइभेटै साधनहरू नभए पनि बजारबाट आउँदा ट्याक्सीहरू लिएर आउनुभयो भने एकदम अब बाटो राम्रो भएपछि पैसा चाहिँ एकदम सस्तोमा आउने गर्छ। अब पहिला बाटो कच्ची हुँदा चाहिँ 15देखि 20 मिनट लाग्थ्यो उकालो भने अब अहिले चाहिँ 10-12 मिनटमै पुगिन्छ। अझ पिच भयो भने त अझै 5-7 मिनटमै पुगिन्छ होला जस्तो लाग्छ। अनि यो हाम्रो बाटोको पहिला सबैभन्दा गाह्रो बाटो अनि एकदम सोलिङ, ठुल्ठुलो ढुङ्गाको सोलिङ हालेर गाह्रो बाटो भनेको यो बेत्तिनीको उकालो हो। अहिले चाहिँ सजिलो भएको छ, लेभल पनि एकदम मिलेको छ अनि हिँड्न पनि सजिलो भएको छ अहिले चाहिँ यो बेत्तिनीको उकालो। स्कुटरहरू पनि मजाले आउने गरेको छ अहिले, लेडिजहरूले स्कुटरहरू मजाले लिएर आउँछ। पानी परे पनि यो गिटी पेलेको भएर चिप्लो चाहिँ कति पनि हुँदैन। ओहो, मङ्कीहरू त यस्तो भित्ता भित्ता पनि हिँड्ने रहेछ त, जस्तो भित्तामा पनि हिँड्न सक्ने रहेछ मङ्की त। यो हो बाघको खोर भन्छ यसलाई। यहाँ पनि पहिला एकदम गाडी फस्ने अनि हिलो हुने, गाडी चिप्लिने हुन्थ्यो। अहिले चाहिँ एकदमै लेभल एकदमै मिलेको छ। यहाँ कहिलेकाहीँ बाघ पनि भेटिन्छ है। यो नाम मात्रै बाघको खोर होइन, यहाँ बाघ पनि भेटिने गरेको भएर यहाँ बाघको खोर भन्छ यसलाई। यो बाटो राम्रो भएपछि चाहिँ दूरी पनि एकदम छोटो जस्तो लाग्ने रहेछ क्या, एकैछिनमा आइपुगेको जस्तो हुने रहेछ। अब स्पिड पनि बढी नै हुने भयो। अब यस्तो स्पिडमा नि 50-60 को स्पिड कुद्छ होला यस्तो कच्चीमा पनि। अब हामी पुरान ठाटी भन्ने ठाउँ आइपुग्न लाग्यो। यो चाहिँ पुरान ठाटीको उकालो हो। यहाँबाट सर्टकट बाटो मान्छेहरू झर्छन् हिँडेर आउँदा। अब यो पुरान ठाटीपछि आयो हाम्रो देउराली हेल्थ पोस्ट। यहाँनिर चाहिँ अलिकति रोलरले पेलेको रहेनछ बा, गिटी चाहिँ ओछ्याएको रहेछ, रोलरले पेलेको रहेनछ यहाँ चाहिँ। त्यो चाहिँ देउराली हेल्थ पोस्ट हो। यहाँ पनि यो बारहरू भत्काएर अलिकति फराकिलो बनाएको छ। अनि यताबाट पल्याङतिरको लागि बाटो छ भने यताबाट भित्र चाहिँ हटिया हुँदैको बाटो। यहाँबाट भित्र चाहिँ भित्र पनि थोरै बनाएको त छ, तर यो गिटीहरू नहालेको कारण चाहिँ पानी पऱ्यो भने चाहिँ अलिकति बाटो चाहिँ चिप्लो हुने हुन्छ। अनि यो नालाको चाहिँ काम राम्रो गरेन भनेर यसको चाहिँ ठेकदारलाई भुक्तानी चाहिँ रोकिदिएको छ। अब यो बस्ती पुरै नेवारहरूको बस्ती हो, हटिया भन्छ यसलाई। यहाँबाट विभिन्न जात्राहरू पनि निकाल्छ, लाखे नाच, गाई जात्रा, घोडे जात्रा, यस्तो जात्राहरू पनि निकाल्ने गर्छ। यो पुरै माटो छ, त्यही भएर पानी पऱ्यो भने चाहिँ यहाँ अलिकति चिप्लो हुन्छ, नत्र चाहिँ बाटो त यो पनि राम्रो छ। अब यहाँ जति सक्दो चाँडै चाहिँ यहाँ नालाहरू बनाउनु पर्ने हुन्छ, नालाहरू बनाएको छैन। अब आइपुग्यो देउरालीको सनराइज ब्याङ्क, यहाँ चाहिँ छ। यहाँको देउराली बजार आइपुग्यो।